नेपाल राष्ट्रिय मारवाडी युवा संगठनले विभिन्न कारण हातखुट्टा गुमाएका सर्वसाधारणलाई शनिबार कृत्रिम हातखुट्टा वितरण गरेको छ। मारवाडी सेवा समिति भैरहवाको सहयोगमा 3 दिने शिविर आयोजना गरेर यस्ता व्यक्तिलाई सामग्री हस्तान्तरण गरिएको हो। भैरहवास्थित मारवाडी सेवा समितिको कार्यालयमा बिहिबारबाट शिविर सुरु भएको थियो। पहिलो दिन यस्ता सामग्रीका लागि नाम दर्ता गराएका व्यक्तिका हातखुट्टाको नाप लिएको थियो। शुक्रबार नाप अनुसार प्राविधिकले हातखुट्टा तयार गरेका थिए। यसरी तयार सहयोग सामग्री शनिबार बिहान विशेष कार्यक्रम आयोजना गरेर सहयोगापेक्षीलाई हस्तान्तरण गरिएको राष्ट्रिय मारवाडी युवा संगठनका राष्ट्रिय अध्यक्ष मनोज कुमार अग्रवालले जानकारी गराए। आयोजकका अनुसार 58 जनालाई कृत्रिम हातखुट्टा वितरण गरिएको हो। मानवीय सेवा गर्न पाउँदा निकै हर्षित रहेको जनाउँदै अग्रवालले अब सेवाग्राहीलाई सहजता हुने जनाए।
हातखुट्टा वितरण गरेको होइन, तपाईहरूलाई हामीले यो हातखुट्टा दिँदाखेरि एउटा नयाँ आशा, नयाँ आत्मविश्वास, नयाँ जीवन दिइराखेका छौँ, त्यही महसुस गरिराखेका छौँ। यो तपाईँहरूको अनुहारमा जुन खुसी देखिराखेका छौँ, यो हामीहरूको सम्पूर्ण मारवाडी समाजका जुन दाताहरूले सहयोग गरेको छ तिनीहरूलाई विशेष गरी हामीहरूले धन्यवाद दिन चाहन्छौँ।
शिविरमा दुर्घटना लगायत विभिन्न कारणबाट हातखुट्टा गुमाएर लामो समयदेखि बसेका व्यक्तिलाई सहयोग उपलब्ध गराइएको हो। अध्यक्ष अग्रवालले विशुद्ध मानवीय सेवालाई ध्यानमा राखेर शिविर सञ्चालन गरिएको बताए। उनका अनुसार शारीरिक रूपमा अक्षम नागरिकलाई सहयोग गरिएको हो। शिविरमा सहभागीले निशुल्क हातखुट्टा पाउँदा खुसी व्यक्त गरे।
मलाई बहुत खुसी छ। अब म हिँड्न सक्छु, अलिअलि हिँड्छु। यो मेरो एक्सिडेन्ट भएर हो, खुट्टा काटेको हो। 5 वर्ष भइसक्यो, तौलियामा भएको थियो।
यो मलाई चाहिने यस्तो चाहिने यो रोग भनेको निकोटिनले गर्दा चाहिँ 7-8 वर्षदेखि भएको, तर बिस्तारै बिस्तारै पालो पालो गरेर सबै काट्न पर्यो। अहिले यो काटेको हात यो र हात काटेको यो काटेको 3-4 महिना भएछ।
शिविरमा रूपन्देही सहित मुलुकका विभिन्न ठाउँबाट सहभागिता थियो। आयोजकका अनुसार भैरवामा तेस्रो पटक निशुल्क कृत्रिम हातखुट्टा वितरण शिविर सञ्चालन गरिएको हो। संघले यसअघि भैरवासहित अन्य सहरहरूमा आयोजना गरेको यस्तो शिविरबाट हालसम्म 350 भन्दा धेरैलाई कृत्रिम हातखुट्टा सहयोग गरेको छ। भारतबाट प्राविधिकहरू ल्याएर कृत्रिम हातखुट्टा बनाइएको थियो। मारवाडी सेवा समितिका अध्यक्ष श्रवण बेरीवाल, पूर्व अध्यक्ष हेमन्त अग्रवाल, समाजसेवी तथा पूर्व अध्यक्ष नारायण प्रसाद अग्रवालले सबैको सहयोगले मानवीय काम गर्न पाउँदा आत्मसन्तुष्टि मिलेको सुनाए। कृत्रिम हातखुट्टा हस्तान्तरण कार्यक्रममा युवा संगठन र मारवाडी सेवा समितिका पदाधिकारी र सदस्य तथा सामाजिक अगुवाहरू सहभागी थिए।